तपाईहरू के गर्दै कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ डोको बुन्नको लागि चोयो काट्दैछु। चोयो काटी ल्याएर फोरेर पनि कार्ने सुरु गरिसकेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला, यहाँहरूलाई भिडियो कस्तो लाग्छ। चोयो कार्नेदेखि डोकोलाई सारम लाउनेसम्म यो भिडियोमा हेर्न सक्नुहुन्छ। अब डोको थाल्ने कार्यक्रम भइरहेको छ, थाल्दैछु, थालिसकेछु। अब ट्याकटुक लाएर नापजुप गर्दैछु। अब गुरचोयो हाल्दैछु। गुरचोयो हालेर दुई फन्को घुमाउनु पर्ने हुन्छ। घुमाइसकेर अब त्यसपछि डोकालाई अठिलो ठेलो अठिलो बनाउन कर्पण पनि तासतुस पारेर हालिसके र अब डोको उठाउने सुरु भइसकेको छ। उठाउँदैछु डोको, डोको उठाइसके। अब डोकोलाई हाल्नुपर्ने कर्पण टासटुस पारेर बनाइसके र हाली पनि सके। अब एउटा हाल्नु बाँकी छ कर्पण, सबै कर्पण हालिसके। अब डोको तयार हुँदैछ, आधी बुनिसके। अब लास्टसम्म हेर्नुहोला। डोको बुन्दै गर्दा सल्सी बिच्छ, काँडाहरू बिच्छन्, सरल बिच्छन्, चोयाको गाह्रो छ नि। परम्परागत डोको हो, मल फाल्न डोको बोक्नु पर्यो अनि घाँस जानलाई पनि डोको चाहियो। अनि काम गर्दाखेरि घरियासी काम गर्दा डोको नभई नहुने हुन्छ, त्यसकारण पनि म डोको बुन्न लागेको छु। अब डोको बिट मार्ने कार्यक्रम चल्दैछ, बुनिसकियो, बिट मार्दैछु। बिट मार्दा पनि अठा हात पातिन्छ, हात काट्छ चोयाले, गाह्रो छ नि हैन र। अब डोको त निप्ज्यो, अब सारम लाउँदैछु। सारम पनि झालिसके। अब सारम लाउने सुरु भइसकेको छ। आधी सारम लगाइसके। सारम लाउँदा डोको कति अडिँदैन, घुमाएको घुमी गर्छ, फन पनि घुमाएको छु। घुमाउँदै लाउँदै सजिलो पनि हुन्छ। दुई रिङ्गल घुमाइछु, कति घुमाइछु, घुमाछु। अब सारम पनि लगाइसक्यो, टक्क सारमको बिट मार्दैछु, सारमको बिट मार्दैछु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव, मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। अब चाहिँ डोको निप्ज्यो, सारम लाएर काप्रा लाउन बाँकी छ।